माया प्रेम बराबर भएका जोडीले मन अति दुख्ने रहेछ नमिठो बोलीले। दुई शब्दको माया भन्ने कसो छ अचम्म, खुसी मन निको लाग्ने माया रहेसम्म। सम्बन्ध बिगडी जान्छ वचन बोल्या रुखो, हालखबर बोलचाल माया भए चोखो। बन्दुकले हानेको गोली मुखले बोल्या बोली फर्केर आउँदैन कहिल्यै न आज न भोलि। उही मुखले निको बोल्न्या उही मुखले गट्टो, जाण्या छौ कि रुखो वचन माया प्रेम घट्टो। मिली बसे निकै हुन्या घर व्यवहार चल्छ, खटपट भया दुईजनाको मनमुटु जल्छ। हरिहर माया प्रेम भन्नेको शब्द दुई शब्दको माया, तीन शब्दको प्रेम हैन। यो माया प्रेमले गर्नु गर्छ जिन्दगीमा, के गर्छ के नगर्छ हैन। माया प्रेम चाहे आमा बुवा होस्, चाहे दाजुभाइ होस्, चाहे दिदीबहिनी होस्, कोही भएलै माया प्रेम नभयो भनेपछि यो संसार चल्न मुस्किलै हुन्छ। एक माया प्रेम भन्ने, माया भन्ने शब्द परिवारमा दुई जोडी मात्रै नै हो। आमा बुवा दाजु भाइ दिदी बहिनी आफन्त इष्टमित्र सबजना सबैमा माया प्रेम भयो भनेपछा मनमा खुसी हुन्छ, मन खुसी लागन्छ, एकदम दिमाग हल्को हुन्छ। तर तसैमा यदि माया प्रेम भएन, खटपट भयो हैन, दाजुभाइ बीच, आमा छोरा बीच या कसै आफन्त गाउँले भनौँ कसैसितले माया प्रेममा खटपट भयो भनेपछि मनमा विभिन्न खालको तनाव आउँछ, मन शान्ति हुँदैन। तर मन शान्त राख्नु छ भनेपछि माया प्रेम, माया सबैसित, दाजु भाइ दिदी बहिनी इष्टमित्र सबैसित माया प्रेम गर्नु पडन्छ। दुई दिनको जिन्दगी हो, दुई शब्दको माया हो, दुई दिनकी जिन्दगी हो, भरोसा हुँदैन। आज खाइन्छ, भोल मान्छे बाँच्छ कि बाँच्दैन त्यो पनि भरोसा छैन मान्छेको। यो संसार एक मृत्युलोक हो। मृत्युलोकमा मान्छे जन्मिन्छ, जन्मने बेलामा नै यो निधारमा लेख्या हुन्छ कि यो मान्छे एक दिन मर्छ भनेर त निश्चितै हुन्छ। जीवजन्तु होस् या कुनै पनि मान्छे होस् जनावर होस् भनेपछि हैन, यति सोच्नुपर्छ कि मान्छेले कि आज जन्म्यो भनेपछि भोलि हामीले मर्ने हो भनेर सोच्यो भनेपछि यो लडाइँ झगडा भन्ने कुरा हुँदैन हैन। मान्छेले यति सोच्छ कि म त धेरै बाँच्ने हो, मैले त के के पो गर्ने हो, म आफै राम्रो भएको हुन्थेँ, आफैले केही न केही राम्रो प्रगति गरेको भएको हुन्थे र अरूले प्रगति नगरेको भए हुन्थ्यो भन्ने सोच राख्छ नि मान्छे जसले, त्यो मान्छे कहिल्यै पनि जिन्दगीमा खुसी हुँदैन। मान्छेमा खुसी राख्नको लागि, मान्छेलाई खुसी राख्नको लागि, मान्छेको दिमागलाई खुसी राख्नको लागि के गर्नुपर्छ भनेपछि माया, सबैमा स्नेह, माया ममता स्नेह राख्नुपर्छ त मान्छे आफै खुसी हुन्छ यो संसारमा भनेपछि। तर सोच्दैन मान्छेले, लोभ लालच ईर्ष्या डाहा रिस आफ्नो भित्रको मनको एउटा के हुन्छ म हुँ भन्ने भावना चाहिँ मान्छेमा आउँछ नि जबसम्म, तबसम्म त्यो मान्छेले कुनै पनि बेला खुसी रहन सक्दैन। खुसी रहनुको लागि त मनबाट यो म हुँ, म हुँ भन्ने भावनालाई निकालिदिनुपर्छ, तब मात्रै मान्छे जीवनमा खुसी हुन्छ। दुई शब्दको माया भन्ने यस्तो शब्द हो, दुई माया यस्तो मतलब चिज हो माया, जसले मान्छेलाई संसारमा खुसीसित बाँच्न सिकाउँछ।
र मायै भएन भनेपछि होइन, कसैसित सम्बन्ध बिग्रियो, आमा बाउ दाजुभाइ दिदीबहिनी भनेपछि मनमा तनाव हुन्छ विभिन्न प्रकार। त्यही हिसाबले सबैजनाले यो सोच्नुपर्छ कि हामी आज खान्छौँ र बेलुका पुगिन्छ कि पुगिँदैन, कुन बेला पो मरिन्छ भन्ने सोचले सबैसित माया प्रेम राख्यो भनेपछि यो संसारमा मान्छे त्यही मान्छे सुखी हुन्छ। सुखी हुनुको लागि गर्नुपर्ने भनेको एउटा त्यही हो, अरू केही होइन। यो मान्छे सुख कहाँ पाइन्छ भन्छ, सुख कहीँ पाइँदैन, घरैमा छ सुख, आफ्नै ठाउँमा छ, आफ्नै मनभित्र छ, यहाँ छ सुख, हृदयमा हुन्छ सुख आफ्नो। उसले सिर्फ यो गर्नुपर्छ कि माया भन्ने चिजलाई आत्मसात गर्नुपर्छ, सबैसित राम्रो बोल्ने होइन, राम्रो व्यवहार गर्ने गर्यो भनेपछि यो संसारमा मान्छे सुखी हुन्छन्, कोही पनि दुखी हुँदैन। यहाँ पैसाले मात्रै सुखी हुँदैनन्। यहाँ सबभन्दा ठुलो कुरा भनेको सम्बन्ध राम्रो हुनु हो। यही सोचेर मान्छेले आफ्नो जिन्दगीमा अगाडि बढ्यो भनेपछि मान्छे जिन्दगीको कुनै पनि पलमा, कुनै पनि क्षणमा सफलता हासिल गर्छ र ऊ जिन्दगीमा जिन्दगीभर सुखी रहन्छ। वास्तवमा यो जिन्दगी भनेको नै माया हो।